ल साथीभाइ बहिनीहरू, आजको यस भिडियोमा हामी चाहिँ क्लास 12 सकेपछि अब के गर्नु, के कसरी गर्नु भनेको चिन्तामा हुनुहुन्छ भने आजको यस भिडियोबाट तपाईँहरूको डाउट चाहिँ क्लियर भइहाल्छ। आजको यस भिडियोमा हामी चाहिँ क्लास 12 सकेपछि अब के गर्नु, कसरी गर्नु, के पढ्नु, कहाँ पढ्नु, विदेश पढ्नु, के गर्नु, यसैको बारेमा आजको यस भिडियोमा बताएको छु। अब हामीले चाहिँ क्लास 12 सकियो हैन, क्लास 12 सकेपछि हामीसँग पाँचवटा अप्सन रहेको छ। एउटा ब्याचलर नेपालमै गर्ने, एउटा ब्याचलर विदेशमा गर्ने, अदरवाइज एउटा लोकसेवा गर्ने, अदरवाइज एन्ट्रान्सको प्रिपरेसन गर्ने। जस्तैको लागि ब्याचलर एमबिबिएसको लागि इटिसी छन्, ल्याङ्ग्वेज क्लासेसहरू छन्, जस्तै जापानी, कोरियन ल्याङ्ग्वेज। ब्याचलरको लागि भनेको चाहिँ अब ब्याचलर जेसुकैमा इङ्ग्लिसमा, नेपालीमा, अदरवाइज कुनै बिएससीमा पनि बिएससी गर्न सकिन्छ भनेको। यस्तोमा चाहिँ अब हामीलाई फी कति लाग्छ, कतिसम्म लाग्न सक्छ, यसको चाहिँ अब यो एउटा बार डायग्राम जस्तो प्रेजेन्टेसन गरिएको छ। नेपालमा यदि तपाईँ ब्याचलर गर्नुहुन्छ भने यहाँ अब बार डायग्रामको सोही अनुसार गरेछ भने कमसे कम त 4-5 लाख जति लाग्छ। यदि तपाईँ त्यही ब्याचलरलाई विदेशमा गएर गर्नुहुन्छ भने 30 लाख जति, 20 लाख, 30 लाख जति हामीको चाहिँ इस्टिमेट फी आउन सक्छ। त्यस्तै अब यदि तपाईँहरूले चाहिँ लोकसेवा गर्नुहुन्छ, लोकसेवामा त खासै फी लाग्दैन। लोकसेवा प्रिपरेसनको लागि कति 20,000 लास्टै हेर्छ, 20 देखि 25,000 सम्म। यदि त्यस लोकसेवा गर्नु भएन भने, यदि इन्ट्रान्स प्रिपरेसनमा हुनुहुन्छ भने त त्यही पनि 50,000 जति लाग्न सक्छ। अनि तपाईँ चाहिँ ल्याङ्ग्वेज क्लासहरूमा यदि प्रिपरेसनमा हुनुहुन्छ भने ल्याङ्ग्वेज क्लास प्रिपरेसनमा चाहिँ यो ग्राफको अनुसार चाहिँ अब कति कमसे कम त 80 देखि 90 हजारसम्म लाग्न सक्छ। त्यसपछि अब चाहिँ अब हामीले स्यालेरीको कुरा गरौँ भने स्यालेरी कतिदेखि कति मिल्न सक्छ। यदि तपाईँ चाहिँ नेपालबाट ब्याचलर गर्नुभयो भने स्यालेरी चाहिँ कमसे कम 50,000 देखि 60,000 हुन्छ। अब जब अनुसार हुन्छ, खै कस्तो जब तपाईँहरूले भेट्नुहुन्छ। यदि तपाईँ चाहिँ ब्याचलर चाहिँ एब्रोड गएर गर्नुभयो भने चाहिँ मिनिमम स्यालेरी यहाँ चाहिँ स्यालेरी बारमा चाहिँ 2 लाख जति प्रेजेन्टेसन गरिएको छ। एटलिस्ट एक डेढ लाखदेखि 2 लाखसम्म त प्रेजेन्ट जहाँ भए पनि कमाउन सकिन्छ हैन। त्यसपछि यदि लोकसेवामा गर्ने भने त लोकसेवाको त्यही कुरो थाहै छ, कति हुन्छ, 35,000देखि 40,000 लास्टै हुन्छ। भत्ता उत्ता जोडेर तलबाट जोडेर भनेको 50,000 जति पुग्न सक्छ। अनि हामी इन्ट्रान्स प्रिपरेसन गरेर यदि कुनै पनि पढिरहेको छ, जस्तै एमबिबिएस पढेँ, अझै कुनै अर्को सेक्टरमा गयो भने त्यसमा चाहिँ स्यालेरी चाहिँ 1 लाखसम्म जति हुनसक्छ, 90,000देखि 1 लाख बिचमा हुनसक्छ। साथै यदि हामीले ल्याङ्ग्वेज कुनै गऱ्यो भने, विदेश गयो भने, जस्तै कोरियन ल्याङ्ग्वेज गरेँ, जापानी ल्याङ्ग्वेज गऱ्यो भने त्यसको स्यालेरी चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म प्लस पनि हुनसक्छ। अब चाहिँ हामीले यति त भयो, स्यालेरीको कुरो भयो। अब मिनिमम मार्क्स कति चाहियो हामीलाई, कति मार्क्स भयो भने हामीले त्यस्तोमा फर्म भर्न, फिलअप गर्न तथा पढ्न सकिन्छ। यदि नेपालमा ब्याचलर गर्ने हो भने चाहिँ हामीहरूको मार्क्स चाहिँ 40 भन्दा एबभ हुनुपर्छ, 45 मार्क्सभन्दा, 45% मार्क्सभन्दा बढी रहेको हुनुपर्छ। तब हामीले नेपालमा जुनसुकै फ्याक्टरमा, जुनसुकै सेक्टरमा चाहिँ हामी ब्याचलर गर्न सकिन्छ। यदि तपाईँ विदेशमा पढ्न चाहनुहुन्छ भने त मार्क्स कमसेकम एटलिस्ट मिनिमम मार्क्स चाहिँ 60% हुनुपर्छ, माथि जति भए पनि पुग्छ। साथै त्यसै साथै जब लोकसेवाको तयारी गर्न चाहनुहुन्छ भने लोकसेवाको लागि पनि मिनिमम मार्क्स 50% जति हुनु भए राम्रो हुन्छ। यदि तपाईँ अनि एन्ट्रान्सको प्रिपरेसन गर्न खोजिराख्नु भएछ भने त्यसमा पनि मिनिमम मार्क्स रिक्वायर्ड चाहिँ 60% जतिको हुन्छ। यदि ल्याङ्ग्वेज क्लास गरिराख्नु भएछ भने तपाईँले 45देखि 40%को बिचमा भए पनि पुग्छ। त्यसमा खासै मार्क्सलाई चाहिँ भनेको फोकस गरेका हुँदैन। यहाँ तपाईँलाई छोटकरीमा इङ्ग्लिसमा दिएको छ, entrance preparation bachelor abroad generally require 60% in +2 while language class have flexible entry। भनेको चाहिँ यहाँ ब्याचलर इन्ट्रान्स प्रिपरेसनमा ब्याचलर बाहिर पढ्नको लागि नेपालमा चाहिँ अब इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ 60% हुनु पर्यो। ब्याचलर यदि पढ्न खोजिराख्नु छ विदेशमा चाहिँ त प्लस टूमा कमसे कम 60% हुनुपर्छ। अनि ल्याङ्ग्वेजहरूको लागि चाहिँ यो फ्लेक्सिबल हुन्छ भनेको 45% पनि हुँदा पनि हुन्छ। त्यस्तै अब क्यारियर स्कोप रेटिङ कस्तो छ, यसको स्कोप कस्तो, मतलब फ्युचरमा कस्तो स्कोप रहनेछ भने अब ब्याचलर गऱ्यो भने नेपालमा यसको क्यारियर रेटिङदेखि 3 देखि 4 को बिचमा हुन्छ, त्योभन्दा माथि हुँदै हुँदैन। ब्याचलर यदि तपाईँले एब्रोड गर्नुभएछ भने त्यसको क्यारियर स्कोपिङ चाहिँ 4 देखि 5 को बिचमा हुन्छ। त्यसै साथै अब लोकसेवामा यदि तपाईँले गर्नुभयो भने चाहिँ क्यारियर स्कोप रेटिङ चाहिँ अब 4 देखि माथि पनि जान सक्छ, 4 भन्दा कम पनि हुन सक्छ। अब तपाईँको पदहरूको अनुसार त्यो डिफरेन्ट गरेको हुन्छ। अनि तपाईँ इन्ट्रान्स प्रिपेरेसन गरेर जानुभयो भने इन्ट्रान्समा त स्योरै पक्कै छ, जुनसुकैको इन्ट्रान्स गर्नुभयो, एमबिबिएसको इन्ट्रान्स गर्नुभयो चाहिँ अब ब्याचलरको लागि इन्ट्रान्स गर्नुभयो, कुनै इन्ट्रान्स छ भने त्यसमा चाहिँ अब क्यारियर स्कोप रेटिङ कति हुन्छ भनेको 4 देखि नै माथि हुन्छ। भनेको यो चाहिँ ब्याचलर एब्रोड र इन्ट्रान्स प्रिपेरेसनको यी दुवैको भनेको बेस चाहिँ सेम सेम नै जस्तो ग्राफमा प्रेजेन्टेसन गरिएको छ अनि हुन्छ पनि। त्यस्तै अब ल्याङ्ग्वेज क्लासको छ भनेको त्यसको क्यारियर स्कोप रेटिङ कस्तो छ, यसको क्यारियर स्कोप लोकसेवा क्लासको जस्तै नै हुन्छ। अब चाहिँ यति नै थियो आजको भिडियोमा। होप तपाईँले सबै बुझ्नुभयो होला, कुरा राम्रोसँग बुझ्नुभयो होला। यदि तपाईँ यस च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक हानिदिनु होला। यदि कुनै डाउट छ भने कमेन्ट गरी सोधिदिनु होला, म रिप्लाई पक्कै दिनेछु। धन्यवाद।